मिठो मिठो मुस्कान पनि तपाईँको देखिरहेको छु मैले, होइन? यो मुस्कान कसको लागि? तपाईँको मुस्कान कसको लागि हो?
है, पार्टीकै लागि हो।
पार्टीकै लागि। तपाईँको मुस्कान पार्टीकै लागि जान्छ।
पार्टीकै लागि।
झोला पनि बोक्नु भएको छ, झोलामा के बोक्नु भएको छ टन्न मन्न जस्तो देख्छु म।
झोला मात्रै छ नि, सरद्द गरेर घर फर्केको होइन। अब नेपाली काङ्ग्रेसमा रहँदाखेरि नेपाली काङ्ग्रेसको सक्रिय कार्ड लिएपछि अब हाम्रो कुनै अब नातिलाई 6 लाख उपचारमा लाग्यो भने 3 लाख छुट भयो।
भयो।
छोरालाई 50,000 डेङ्गुले टोक्दा 50,000 लाग्यो भने 25,000 छुट भयो। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेस जन्मैभरि छोड्ने। भत्ता खाने बेला भइसक्यो नि, नेपाली काङ्ग्रेसले 68 वर्षदेखि दिन्छ भनेर फरम सरम भरिसकेको छ।
कहिले भराउनु भयो फर्म हजुरले बुवा?
यही साउनमा।
साउनमा। के छ अहिले तपाईँको स्वास्थ्य अवस्था कस्तो छ, ठिक छ?
अहिलेसम्म राम्रै छ। होइन भन्न त त्यसो भन्छन्, तर माओवादी पनि त अहिले अब जङ्गल पसेरै दुनियाँ लुटेर ढुटेर खाएको होइन। अब कोही कोहीले अब अगाडि त्यस्तो गरे होला।
कि टाउकैले गर्दाखेरि हार्नु भयो त तपाईँहरूले?
होइन भन्न चाहिँ अब एमाले त्यसै भने, तर खोइ के भएको भएको अब जनताले अब कोही किनिए भन्छन्, हो कि होइन?
किन्ने को चाहिँ किन्ने त? तपाईँ किनिनु भयो?
होइन, मलाई त किन्न किन आउँथ्यो र, पक्षपात गरेकै जस्तो यसो बुझ्यो। अब एमालेको अध्यक्ष हुँदा एमालेका घर जति आफ्ना मान्छे जति टिन लागे भन्छन्।
हो।
हामीलाई यो छेउठाउमा पहिले पहिले दिने भन्थे, त्यो छैन। अब घर नापेर हेरेर लगेको त दिएन भने अब आफ्नो आफ्नो मान्छेलाई लगाइसक्ने होला पहिले।
तपाईँ चाहिँ यसप्रति चाहिँ के एकदम घोर आपत्ति जनाउन चाहनुहुन्छ?
यसको लागि हामी त्यसरी लगत्तै फर्केर एमालेमा कुद्दैनौँ।
भन्यो होला नि तपाईँलाई त टिन ठोकिदिन्छु घरमा आएर।
लु भनेन, कसैले भनेनन्। अब बाटोसम्म त नजिक लान दिएका छैनन्।
होइन, कम्युनिस्टका कपुत्राहरूले चाहिँ तपाईँलाई भन्यो होला नि त आएर, यो तपाईँलाई म टिन ठोकिदिन्छु तपाईँ घरमा म।
होइन, कोही कोही मान्छेले एक दुईजनाले यसो भन्न खोजे, अब के आवश्यक छ, हामीले जित्यौँ भने गर्छौँ चाहिँ भन्थे। अब कहाँ गरिदिन्छन्, गरेर देखाए त गरिरहेछन् भन्ने थियो।
नमस्कार दर्शकबिन, तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु मेरो अपडेट टिभीको फेसबुक पेजमा। आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका वरिष्ठ व्यक्तित्व हुनुहुन्छ। व्यक्तित्व किन भने, वरिष्ठ किन भन्यो भने मैले चाहिँ उहाँ विगत लामो समयदेखि नेपाली काङ्ग्रेसमा हातमालो गर्दै आउनुभएको छ। नेपाली काङ्ग्रेसलाई विश्वास गरेर अघि बढ्नु भएको छ हाम्रो जट्टबहादुर सरजी। तपाईँलाई स्वागत गर्न चाहन्छु मेरो अपडेट टिभीको फेसबुक पेजमा। सर,
धन्यवाद।
तपाईँलाई धेरै धेरै वान सेकेन्ड स्वागत गर्न चाहन्छु। के छ, हामी लगभग 12-13 महिना अगाडि हामीले तपाईँ बिचमा कुराकानी गरेको थियौँ, होइन त?
गरेका थियौँ।
र त्यस पछाडिको अहिले हामी आज फेरि 12-13 महिना पछाडि कुराकानी गर्दैछौँ हाम्रो झप्टबहादुरजीसँग, होइन त?
हो,
अनि सर के छ, यसपालिको यो चुनावमा चाहिँ कुन पार्टीलाई भोट हाल्नुभयो सरले?
काङ्ग्रेसलाई नै हो नि।
काङ्ग्रेसलाई है? तपाईँका छोरा बरी चाहिने उहाँहरू चाहिँ केमा भोट हाल्नुभयो?
हाम्रो परिवार सबैले।
सबैजनाले? होइन, म त सुन्छु अलिकति तपाईँका घर परिवारबाट चाहिँ कम्युनिस्ट पार्टीलाई चाहिँ भोट गर कि भन्ने पनि सुनेको छु मैले कता कता।
होइन, त्यो भन्नेले त जे भनौँ, तर भोट हानेको हामीले काङ्ग्रेसलाई नै हो। हारे पनि जिते पनि काङ्ग्रेसलाई नै दिन हाम्रो जीवनभरि सक्छौँ।
जसमा अहिले चाहिँ तपाईँले यो कति समय भयो आँखा जचार लाउनु भयो?
आँखा जताएर नि एकदम।
मिठो मिठो मुस्कान पनि तपाईँको देखिरहेको छु मैले, होइन? यो मुस्कान कसको लागि? तपाईँको मुस्कान कसको लागि हो?
है, पार्टीकै लागि हो नि।
पार्टीकै लागि। तपाईँको मुस्कान पार्टीकै लागि जान्छ।
पार्टीकै लागि।
झोला पनि बोक्नु भएको छ, झोलामा के बोक्नु भएको छ टन्न मन्न जस्तो देख्छु म।
झोला मात्रै छ नि, सरद्द गरेर घर फर्केको।
ए टिका पनि लाउनु भएको छ अहिले हजुरले सर है। तपाईँसँग मलाई कुराकानी गर्न यसरी जोडिरहनु मन लागिरहन्छ, होइन त?
हो,
तपाईँ कति वर्ष भएर नेपाली काङ्ग्रेसमा आबद्ध हुनुभएको, लाग्नुभएको, लागि पर्नुभएको, हात्तीमालो गर्दै हिँड्नुभएको?
10 वर्ष भइसक्यो।
10 वर्ष भयो। 10 वर्षको बिचमा के फरक पाउनुभयो तपाईँले नेपाली काङ्ग्रेसमा, नेपाली काङ्ग्रेस सँगै रहँदाखेरि, नेपाली काङ्ग्रेसमा आबद्ध भइराख्दाखेरि?
होइन, अब नेपाली काङ्ग्रेसमा रहँदाखेरि नेपाली काङ्ग्रेसको सक्रिय कार्ड लिएपछि अब हाम्रो कुनै अब नातिलाई 6 लाख उपचारमा लाग्यो भने 3 लाख छुट भयो।
भयो।
छोरालाई 50,000 डेङ्गुले टोक्दा 50,000 लाग्यो भने 25,000 छुट भयो। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेस जन्मैभरि छोड्ने होइन,
नेपाली काङ्ग्रेसमा लागेर चाहिँ तपाईँले यो हातेमालो गर्दै आएपछि चाहिँ तपाईँले यो जुन उपचारमा धेरै लाग्ने खर्चमा कम लाग्यो, यो तपाईँले चाहिँ गरिसक्नु भएको छ।
कम लाग्यो। त्यसो
यो नेपाली काङ्ग्रेसको प्रक्रियाहरूलाई यो जुन आयोजना गरेको छ नेपाली काङ्ग्रेसले छुट गर्ने कति पर्सेन्ट होइन त, यो तपाईँले युज गरिसक्नुभयो
युज गरिसकेको, यो भोगिसकेका कुराहरू हुन्। अब एमाले भनेको त हामीलाई त केही पनि दिएको छैन।
होइन? मैले सुन्छु हल्लामा नेपाली काङ्ग्रेस त चोर अरे, फटा अरे, विकृति फैलाएको छ अरे भन्छन्
होइन, त्यो फटा भएर त त्यसरी छुट दियो त जनतालाई, सधैँ भए त छुट दिनै थिएन।
हो।
हो, यो नेपाली काङ्ग्रेस फटा नै भएर त्यस्तो छुट दिएको जनतालाई।
मैले सुन्छु हल्लामा कता कता
अब कता कता सुनेको बेग्लै कुरा हो, आफूले भोगेको कुरा
फटा हो यो नेपाली काङ्ग्रेस त फटा हो, यो गठबन्धन अहिले जुन फटा हो भन्छन्।
फटाओ भन्ने चाहिँ अब त्यो सध्य होला।
भन्नुहोस्, तपाईँ त निकै अहिले वृद्ध अवस्थामा पनि पुगिसक्नु भएको छ होइन?
भत्ता खाने बेला भइसक्यो नि, नेपाली काङ्ग्रेसले 68 वर्षदेखि दिन्छ भनेर फरम सरम भरिसकेको छ।
कहिले भराउनु भयो फर्म हजुरले बुवा?
यही साउनमा।
साउनमा। के छ अहिले तपाईँको स्वास्थ्य अवस्था कस्तो छ? ठिक छ?
अहिलेसम्म राम्रै छ,
हिँड्नु भएको छ, डुल्नु भएको छ?
सबै काम गरिरहेछ।
कतिको घरलाई चाहिँ टाइम दिनुहुन्छ तपाईँ? पार्टीलाई मात्रै हो कि घरमा पनि, घरको लागि कति समय छुट्याउनुहुन्छ?
पार्टी मात्र होइन नि, घरमा पनि हुन्छ नि।
पार्टीमा कति घन्टा हिँड्नुहुन्छ र घरमा कति घन्टा टाइम दिनुहुन्छ?
होइन, पार्टीमा त अब हिँड्नु पर्दाखेरि 2-4 दिन 5-7 दिनसम्म हिँड्यो अस्ति पनि। यहाँदेखि शुक्रबारे फाक्चामारा सुदासम्म घुम्यो।
ठिक छ। अहिले के भन्न चाहनुहुन्छ त अहिले हेरेर बसिराख्नु भएका आम दर्शकवृन्दहरूलाई? यसपालि पनि अब चाहिँ चाहिने यो गठबन्धनले चाहिँ हारिसकेको छ छतरमा, होइन त?
अहिले हारे पनि सरकार त नेपाली काङ्ग्रेसकै छ नि त,
अध्यक्ष पदमा चाहिँ टेकाउनु भएका जो माओवादीबाट हो, टाउको चाहिँ माओवादी हो,
माओवादी नै हो।
त्यो उहाँले राख्नु भएको थियो। कतिपय चाहिँ सुन्छु नेपाली काङ्ग्रेसकै मान्छेहरूले पनि भन्छन् माथि टाउको चाहिँ हामीले गतिले राखेर चाहिँ हामीले हारेछ जस्तो पनि महसुस गरेका जस्ता कुराहरू पनि सुन्छु मैले।
होइन, भन्न त त्यसो भन्छन्, तर माओवादी पनि त अहिले अब जङ्गल पसेरै दुनियाँ लुटेर ढुटेर खाएको होइन। अब कोही कोहीले अब अगाडि त्यस्तो गरे होला।
कि टाउकैले गर्दाखेरि हार्नु भयो त तपाईँहरूले?
होइन, भन्न चाहिँ अब एमाले त्यसै भने, तर खोइ के भएको भएको अब जनताले अब कोही किनिए भन्छन्, हो कि होइन? अब
किन्ने को चाहिँ किन्ने त? तपाईँ किनिनु भयो?
होइन, मलाई त किन आउँथ्यो र। यो चाहिँ अब हामीले जति पैसा दिए नि आउँदैन भन्ने सम्झेरै होला, मलाई पैसा दिएन। पैसा दिएको भए त खाएर त नेपाली काङ्ग्रेस नै हो नि म त।
हो,
हो, फरक पर्दैन नि।
तपाईँले कतिपय ठाउँमा चाहिँ कम्युनिस्टले चाहिँ एक एक उसमा घरि काङ्ग्रेसले चाहिँ घर घरमा ट्र्याक्टर ट्र्याक्टर लगाएर चामल बाँड्यो भन्छन्, घरि एमाले बाँड्यो भन्छन्। के हो यो सत्यता, के बुझ्नु भएको छ तपाईँले?
खोइ अब नेपाली काङ्ग्रेसले बाँडेको भए त मलाई पनि दिन्थे, दिनुपर्ने दिएन नि त।
यो चाहिँ यसप्रति जुन यो
एमाले चाहिँ अब पक्षपात गरेकै जस्तो यसो बुझ्यो। अब एमालेको अध्यक्ष हुँदा एमालेका घर जति आफ्ना मान्छे जति टिन लागे भन्छन्।
हो,
हामीलाई यो छेउठाउमा पहिले पहिले दिने भन्थे, त्यो छैन। अब घर नापेर हेरेर लगेको त दिएन भने अब आफ्नो आफ्नो मान्छेलाई लगाइसक्ने होला पहिले।
तपाईँ चाहिँ यसप्रति चाहिँ के एकदम घोर आपत्ति जनाउन चाहनुहुन्छ?
यसको लागि हामी त्यसरी लगत्तै फर्केर एमालेमा कुद्दैनौँ।
भन्यो होला नि तपाईँलाई त टिन ठोकिदिन्छु घरमा आएर।
लु भनेन, कसैले भनेनन्। अब बाटोसम्म त नजिक लान दिएका छैनन्।
होइन, कम्युनिस्टका कपुत्राहरूले चाहिँ तपाईँलाई भन्यो होला नि त आएर, यो तपाईँलाई म टिन ठोकिदिन्छु तपाईँ घरमा म।
होइन, कोही कोही मान्छेले एक दुईजनाले यसो भन्न खोजे, अब केही आवश्यक छ, हामीले जित्यौँ भने गर्छौँ चाहिँ भन्थे। अब कहाँ गरिदिन्छन्, गरेर देखाए त गरिरहेछन् भन्ने थिएँ।
तर अब बाटो त हाम्रो घर गोठ आउँदा पनि नजिकै नदिने, अलि परेर टाढाबाट तर्काएर लाने त्यस्तो समस्या भइरहेको।
हस् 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 सर, हामी फेरि कुनै दिन हामी तपाईँसँग फेरि पनि जोडिनेछौँ अर्को एपिसोडमा। अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। यो चाहिँ तपाईँको मेरो अपडेट टिभीमा को फेसबुक पेजमा चाहिँ अपलोड हुन्छ हजुरको भिडियो है।
धन्यवाद, धन्यवाद।